अब बिहानको भाइब हेर्नुहुन्छ भने एकदम दामी नै भइरहेछ। खास भने चिया सिया खाइसक्यो अनि टक्क आमाले लगाइदिएको टिका लगाइरहेको छु। अब एकछिनपछि सावर लिने, सावर लिएपछि चाहिँ हाम्रो आजको बिहान भनिसकेको थिएँ मैले। आजको कार्यक्रम भनेको चाहिँ बिहामा जाने काम छ, सुमन भाइको बिहामा। उतातिर रमाइलो हुन्छ। आज चाहिँ के हुन्छ भने लेक साइडको बिहाको भ्लग हेर्न सक्नुहुन्छ। अचेल चाहिँ के भइरहेछ भने हामी हरेक भ्लगहरू चाहिँ के भयो, सबै बिहाको भ्लग भयो। आज पनि हाम्रो यो भाइको भ्लग के अरे बिहा छ, अनि त्यसमा चाहिँ हल्का हामी जनता जान लागेको। यहाँ चाहिँ सौरभ राज भाट छ, यसले पनि आफ्नो च्यानल खोल्यो अरे। यत्तरिका। अहिले तल 5 मिनट 10 मिनट जति लाग्छ, 5 मिनट जति लाग्छ। ओए जाने।
खोइ कलश लिएकी बहिनी खोइ त नि।
ए सेभेन।
सेभेन।
लाई दुईटा यी गोर्खे डनहरू पनि यहाँ तम तयार छन्। जा ओए, यिनलाई कहाँ हाल्यो? यी दुईटालाई, यिनलाई एउटा यसलाई छ ठाउँ। जा, जा, जा। हाँ? सितन, ओके। यसलाई बाहिर हान त यार। ओ हान त काले, तेरो होइन नि? Okay, okay. त्यो कुखुरालाई नि हाल है, कुखुरालाई। हो होइन, म पछाडि बस्छु। ल ठिक छ। त्यो सोफावाला हामी चाहिँ सबै अब गाडीमा बस्यौँ। गाडीमा के भइरहेछ भने सबै बाजा बजिरहेको छ, आवाज चाहिँ नआउन सक्छ। अनि अब हामी जनता जानु लागेको भनेको लेक साइडमा हो। लेक साइडमा रमाइलो हुन्छ होला, उता गएपछि फेरि भ्लग हाल्छु। सही हो, हामी चाहिँ अब हिँड्यौँ। कहाँबाट हिँड्यौँ भने जनतातिर हिँड्यौँ। है, ए, कति आनन्द, उता त गर्मी लास्टै छ के, धेरै गर्मी बढेछ पोखरामा पनि। आज चाहिँ घाम लाग्छ नि त, त्यही भएर एकदम गर्मी गर्मी फिलिङ भइरहेछ। तैपनि रमाइलो चाहिँ गर्नुपर्छ। यो पङ्खाले खासै काम गरेको छैन, पछाडि मात्रै काम गर्दो रहेछ यार। पछाडि मात्रै भर्केछ, हामीलाई गर्मी भयो है। तर के गर्ने, गर्मी भयो नि जान त पऱ्यो बिहामा होइन, त्यही भएर बिहामा सुनिन्छ के, सुनिन्छ। कन्टेन्ट होइन कि खास भने नि।
कन्टेन्टको लागि गाडी बिगार्नु पनि पर्छ कहिलेकाहीँ।
त्यस्तो चाहिँ होइन है। यो भाइले पछाडि भनेको कुराहरू एकदमै सरासर गलत हो। यहाँ चाहिँ गाडीमा पानी खाने, भात खाने, तरकारी खाने बेला भएको हो कि के भएको त्यो थाहा भएन। हामी ठ्याक्कै
पानी नै खाएको छैन, कहाँ लाउँछ?
हामी अहिले ठ्याक्कै लेक साइडभित्र पस्न लाग्यौँ। यो चाहिँ ठ्याक्क मुस्ताङ चोक हो, मुस्ताङ चोकबाट भित्र पस्न लागिरहेछौँ। अब लगभग यहीँ हो बिहा गर्ने भनेको, थाहा छैन खासै कहाँ बिहा गर्ने भन्ने कुरा। तै पनि मलाई त अलिकति निन्दा निन्दा लागिरहेको यार, कस्तो कस्तो भइरहेको के। टाढाको भएर होला सायद। भात खाएर आएको थियौँ घरबाट, अब होइन भर्खरै भात खाएको, अनि त्यसपछि फेरि पनि भात खानुपर्छ अनि चिन्ता त्यस्तै छ। अनि के होइन काले? ए हाँसेको हेर नि यो। होइन यार। पोखराको जिल्ला अदालत हो, जहाँ चाहिँ रवि लामिछानेलाई यहाँ सुनवाईको लागि 65 लाख रुपियाँ चाहिँ यहीँतिर आएको, त्यो ठाउँमा आइसक्यौँ हामी। गाडी चाहिँ यहीँ पार्किङ होला जस्तो छ। हो? अर्को गाडी कहाँ गयो? त्यो होइन है। हामी ठ्याक्क यो के भन्छ नि, यो लेक साइडको यो वसुन्धरा पार्कको अगाडि ठ्याक्क रोकेर छौँ। अब यहाँबाट हिँड्दै हिँड्दै गइन्छ होला। अनि त्यहाँ मन्दिर छ, राम्रो मन्दिर, त्यहाँ चाहिँ एकजना मान्छे। ओए यार, यार, के यार, हेर न, त्यो पछाडि बसेको मान्छे मैले अन गर्ने बित्तिकै, मैले क्यामेरा अन गर्ने बित्तिकै चस्मा लाउँछ कि खासमा मान्छेले। ए बुढो भयो भन्छ नि यहाँ यिनीहरूले यार। खासमा होइन के खास त्यस्तो धेरै बुढो त भएको होइन, जम्मा 40-41 वर्षको हो। तैपनि यहाँ कपाल सपाल फुलिरहेको छ। बुढो भन्छस्? ए नि त रुनो।
दुई विषय काटेको मात्रै।
तँलाई त्यस्तो भन्छ, त्यस्तो। हामी मात्रै के भित्र बसिन्छ नि, अब गर्नु पर्छ, सत्य नि खानु पऱ्यो। यहाँ चाहिँ सोफावाला भएर यार, यहीँ निन्द्रा लाग्ला जस्तो भयो त। वहीँ गाडी रोक्यो भने हुन्छ अरे। ए, हामी त्यो मन्दिरमा रहन्छ कि बिहा गरेको चाहिँ एकदम क्रिस्टल भन्ने चाहिँ एउटा पार्टी प्यालेस जस्तो छ, त्यहाँ चाहिँ गर्न जाँदैछौँ। यो भाइ बहिनी तिमी अस्ति बिहा गरेको होइन?
हो र, एकदम।
कस्तो भयो?
बिहेको दिनमा त बिजोग रमाइलो भएको छ। अहिले त
झगडा छ? ए।
नजिकबाट खिच्नुहुन्छ नि त।
ल ल ल ल, जा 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 जा।
शान्ति सर्व शान्तिरेव शान्ति सामा शान्तिरेधि सुशान्तिर्भवतु।
बिहामा थियौँ होइन, अनि यो चाहिँ सुरुमै यसो तुसारो आयो कि भाइ, के छ भाइ?
ठिक छ दाइ।
ठिक छ।
के भयो क्यामेरामा दाइ?
क्यामेरामा तिमीलाई ब्लग, तिमीलाई ऊ ल केटा ओइ, ओ केटा ओइ, ओइ, तिमीहरूको देखाऊ। अझै अझै, ओइ। तल झार, तल तल झार न। ओ दाइ, आमा, अघि नै हो, एक नम्बरमै हो। ल ठिक छ। ए यार, उ ल्याइन नि है मैले। यो पुरै खाने त होला नि?
सबै खाने।
ए हे। यति त खानु त पर्ला नि होइन?
त्यति त खानुपर्छ, यति मात्रै खानु।
यति चाहिँ खानुपर्छ क्या, किनभने बिहामा आइसकेपछि यति नखायो भने त के बिहामा आए जस्तो भयो, बिजोकै हुन्छ क्या, घाटै लाग्छ यार। यत्रो बिहान बिहान बिहानै उठेर नुहाउनु छ, धुवाउनु छ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यति खानुपर्छ। खानासाना टक्क खाइयो, पेट ड्याम्म भयो। अब एकछिनपछि नाच्ने प्रोग्राम हुन्छ, त्यसपछि गाउने प्रोग्राम हुन्छ। नाच्ने गाउने भाइहरू यिनै हुन्। यी एउटा भाइ एकदमै नाच्छन् गाउँछन्। यता हेर न। हजुर, ए हो। अनि यी चाहिँ
म त पोखरा मसँग गीत गाउन जानु, म त्यतै जाने।
यस्ता यस्ता खुखार कलाकारहरू आज बिहामा आएछन् भनेपछि त सकिगयो न। अब खाना खायौँ हामीले, मिठो थियो। कहाँ? दुई मित्र अहिले एकछिनमा दही चाहिँ खाम, भर्खरै खायौँ अनि कहाँ दौडिन्छ?
होइन, त्यस्तो होइन।
त्यस्तो होइन।
साथ घुमेर आउने।
ए घुमेर, ल ल ल, दही खाम, दही अलिकति दही दिनु न, मागेर खानुपर्छ हौ। मुख मिठा गरौँ है। सुमन भाइको बिहाको आज मुख मिठाई गर्दैछौँ हामी दही खाएर।
रुन्छ कि भाइ, कमलो भयो कि, कमलो मन गयो कि, कमलो मन गयो कि।
ओइ पूजन,
म आउँदिनँ है दाइ है, भ्लगमा हालिदिने केही छैन। विशाल दाइको बिहामा म आउँदिनँ।
क्यामेरा लिएर नआए नि जनता जनता आउनु पऱ्यो नि त।
ओइ भाइ,
म त कहीँ नै आउन्न दाइ, म त जनता नगए जनता नि जान्न, फोटो खिच्न नि आउन्न।
तपाईँ त खै आज खाना नखाइकन जाने सोच्नु
आज काण्ड भयो खास भने नि। ओइ पूजन,
म निक्लिएँ विकास सर।
क्यामेराम्यान नबोलाए नि जन्ती बोलाउँछु भाइ।
यो चाहिँ हाम्रो गाउँको सबभन्दा खतरा अहिले फोटोग्राफर हो, भिडियोग्राफर पनि हो कि। अनि त्यसपछि यसको नि बिहार लान,
भ्लगमा नभन्नु न।
त्यो भ्लगमा त्यो नचाहिने गफ नहाल्नु,
अनि बिहार लान, अनि बिचरा यसलाई आउट, यसलाई आउट हानिदियो बिचरा।
त्यो नचाहिने गफ नहाल्नु त दाइ त्यो भ्लगमा।
ए रोयो, हेर रोयो।
यो बिहानै भयो।
यस्तो भयो होइन। खास हामी खानासाना खाइसकेपछि यहाँ चाहिँ दुलासँग आनन्दले फोटोसोटो खिच्यौँ, रमाइलो पनि भइरहेछ। अब बाहिर गएर अब बिहा स्याहामा अनि बिहामा नाच्ने सोचिरहेको छौँ हामी। यता चाहिँ फोटो सेट फोटो हुँदैछ। मेरो गलबन्दी लिस्यो पटक्कै नखिचिदिने कि हामी आफ्नै ब्लग बनाउँछौँ बरु होइन। फोटो खिच्न लाग्यो हामी यहाँ बसेर एकदम र एकदम जहाँ गेस्टहरू बस्छन् त्यहाँ चाहिँ हामीलाई राखिएको छ आज। एकदम मजाले बसेका छौँ। यहाँ चाहिँ रवि भाइ चाहिँ चिफ गेस्ट, म चाहिँ खासै त्यस्तो गेस्ट सेस्ट केही पनि होइन।
चिफ गेस्ट,
यहाँ भाइ चाहिँ झन् खतरा गेस्ट, अनि फोटो खिचिरहेको हामी यसरी नै इन्जोय भइरहेको हाम्रो।
यो सस्तोवाला गेस्ट है, फेरि मुख्य मान्छे, मुख्य होइन, मुख्य होइन कि चिप सस्तो।
मुख्य मान्छे होइन, ए चिप चिप ओके जाम अगाडि छ त्यो, ठिक छ ठिक छ। हामी चाहिँ यहाँ बाजामा खानासाना खायौँ, बाजा बजिरहेको छ। अनि त्यसपछि अब एकछिन यस्तो बाहिर निस्केर अनि घुमघाम गरेर फेरि यहाँ हामी आउँछौँ है। ल एक साइड आइसकेपछि यसो घुमघाम पनि त गर्नु पऱ्यो, त्यही भएर यहाँ विश्वको गाडी यहीँ रहेछ, यहाँबाट चढेर यसो घुमघाम गरेर हामी आउँदैछौँ। के छ विश्वनाथ खबर?
ठिक छ।
ठिक छ।
अब हामी तालबराई मन्दिर जाँदैछौँ।
ओके, तालबाट एकचोटि घुमौँ अनि फेरि यहाँ बिहामै आउने हो। यी त आउँदैन होला, म चाहिँ आउँछु त्यहाँ फेरि।
ल बिहा यही हो, क्रिस्टल मल होइन?
सही। ओकेलाई यार फेरि हामी ड्याममै अल्टोसँग अल्टोसँग ढोक्यो भने त बर्बाद भइहाल्यो नि यार।
ब्रेकको के काम भयो र?
अन्त ब्रेक नै छ है यसमा, ब्रेकवाला हो गाडी?
लिएर न
ए रोकिँदो रहेछ हौ गाडी त। ल है, कसैलाई यहाँ गाडी साडी यताउता चाहियो भने चाहिँ सम्पर्क गर्नु होला है। नम्बर भन्नु न यसो।
98467 85574।
ओके, अनि कोही पोखरा आउने, कोही टाढाबाट आएर नि होइन गाडी साडी पाएन भने पनि यहाँ घुमाउने हुन्छ होला नि त।
घुमाउने साइट सिङ सबै हुन्छ। आज चाहिँ मैले काठमाडौँबाट आएको दुईजना गेस्टहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मैले हलनचोक लगेर छोडेर म यता बिहामा आएको थिएँ। अनि ठ्याक्क सञ्जीवसित भेट भयो। अनि त्यहाँबाट चाहिँ मैले सञ्जीवलाई लिएर गएर उहीँ छोड्ने र मैले त्यो गेस्टहरूलाई फेरि पिकअप गरेर उहाँहरूलाई चाहिँ एयरपोर्ट लिएर जाने काम छ, त्यही भएर चाहिँ म
ए सही हो, सुविधा छ त्यसमा होइन यहाँ।
हजुर
ल ठिक छ, कोही नयाँहरू यता पोखरातिर घुमाउन आउनुभयो भने नि मेरै अब हाम्रै दाजुभाइ हाम्रो साथी चाहिँ तालबराई भइहाल्यो। यहाँ चाहिँ बेलुका बेलुका कस्तो हुन्छ भने आरतीहरू हुन्छन्, अनि हामी एकछिन तालबराई घुम्छौँ अनि फेरि बिहामा एकछिनपछि जान्छौँ। गेन्दाहरू यहाँभित्र छन् अरे।
ज्ञानु र
अँ एक्लो भएर पागल भएछ क्या कि अन्त है, त्यही भएर नत्र भए त बोलाउँथ्यो।
ट्याक्सी लिएर आउनुपर्ने भेट्नलाई है।
अँ झरम तिम्रो गेस्टहरूले फोन गर्नुभयो कि गर्नु भएन?
फेरि गर्नु
गर्नुभयो? अब कहाँ लाने हो?
अब एयरपोर्ट लेक साइड होटेलमा लिएर गएर लगेजहरू होटेलमा छ, अनि होटेलहरूमा लगेजहरू गाडीमा हालेर अनि 5 बजे चाहिँ फ्लाइट छ कि
होला। अँ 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 पोखरा एयरपोर्ट।
ए पोखरा।
तर अब प्लेनको टिकट त 3 बजेको हो, प्लेन डिले भएर चाहिँ 5 बजे सरेको कि।
ए अब त्यहाँ जान्छौ?
अब एयरपोर्ट जाने।
ओके ल, म यहाँ झर्छु है त्यसो भए।
ल।
ल सही हो। अफिस म गएँ है अहिले।
हजुर।
म गएँ है।
होइन, म आउँछु नि।
हो आउँछौ?
तिनीहरू गेस्टहरू आइसके।
आएनन्। ल त्यहाँ बिहामा सबैले खानासाना खाइसक्नुभयो। त्यसपछि हामी यहाँ लेक साइडमा टक्क घुम्न आएको। यहाँ केटाहरू यहीँ भित्र छन् होइन, अनि त्यही भएर यहीँ एकछिन घुमौँ अनि त्यसपछि फेरि जाउँला भन्ने सोचेर यहाँ लेक साइडको यो फुटपाथमा चाहिँ टक्क हिँडिरहेको छ, मजा आइरहेछ। अब हेरौँ केटाहरू त्यहाँ के गर्दैछन्। फोटो खिचिरहन् क्या यार सबैले।
तान्यो तान्यो पिन्यो भइएछ। मैले हो नाच्यो त्यही अहिले यसो भन्छ। मैले दाइ मैले हजुर भन्नु मैले फोन मन पऱ्यो, हजुर भन्नु मैले फोन पऱ्यो, के गर्ने भन्न नमिल्ने।
हो हो सही हो। काले ला काले काले। ओके दाइसँग बस्दाखेरि एकदम रमाइलो होला जस्तो छ आज हामी।
बाबु
ल दाइ है, ल धेरै पछि दाइसँग पहिलोचोटि होला होइन दाइ?
first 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 where
okay ल आउँछ नि लगान दाइ।
त्यो त स्पेसल हो नि त बाबु, कहाँ त्यो खाएर हेर्नु न, एकछिनपछि झ्याम हुन्छ, झ्याम हुन्छ।
ल काले दाइ हानौँ नि हानौँ यार। ल ल दाइ है। हो र यस्तो झ्यामुनी खालको। सो यो यहाँ चाहिँ जीवन दाईको यो पसलमा आएर आनन्दले अलिकति केही खायौँ हामीले चिलमा। अनि त्यसपछि अब निस्किन्छौँ हामी, अब फेरि बिहामै जाने हो क्या। यो चाहिँ
अनि त्यो चोकबाट चाहिँ उता माथि माथि
अमृतको दिदीको होइन।
ठाउँलाई के भन्छ, त्यो हलन चोक भन्छ, हलन।
ल हामी चाहिँ अब यसो दाइले भनेर कहाँ जाँदैछौँ भने यो फेवाताल दाइको आफ्नै ओनरमा चाहिँ ट्याक्कै एउटा बोट लिएर हामी अब एकछिन यसो सर दाइले दाइकै बोटमा अनि आज घुम्दैछौँ हामी।
ल दाइकै बोटमा, दाइकै बोटमा, दाइको अब फेवाताल घुमिँदैछ।
दाइ युट्युबतिर हेर्नु है भिडियो पर यसो गर्नु त।
है मैले के भन्नुपर्छ? ए ओके ओके, तिम्रो के छ पैसा?
मेरो सञ्जीव राजबाटै छ।
Okay please, I can search.
Okay है, युट्युबतिर हेर्नु होला है।
Okay okay.
So guys अब हामी यहाँबाट निस्किसक्यौँ होइन। अब त्यसपछि निस्केर एकछिन ए हो र ल ल सब्सक्राइब गरिदिनु है सञ्जीव राजबाट भनेर। यहाँहरूको नयाँ सब्सक्राइब पनि भेटेला जस्तो छ भयो कि। ठिक छ,
Buff 100%, chicken 20%, pork 120।
सही हो। हुँदा हुँदै यहाँ फेवातालको ठ्याक्क अगाडि यहाँ चाहिँ आरतीहरू हुन्छ बेलुका बेलुकामा। अहिले चाहिँ आरती चाहिँ सुरु भएको छैन कि, अहिले एकछिनमा चाहिँ आरती सुरु हुन्छ। यहाँ कस्तो आरती भने महाआरती भन्ने हुन्छ नि त, त्यो कारणले गर्दाखेरि यहाँ आरती गर्नको लागि मान्छेहरू एकदमै आनन्दले बसिराख्नु भएको छ कि।
बोट ठुलो लिएर आएर बोट चलाउने मान्छे यहाँ जाने।
आज चाहिँ यस्तो काम गर्नुभएको छ है हाम्रो जीवन दाई हुनुहुन्छ। जीवन दाईले हामीलाई त्यहाँ चढ्नै पाइँदैन होइन दाई?
यो नभए मिल्दैन नि त्यहाँ। म साउ होइन, तर पर्चे नमिलाइकन के पनि मिल्दैन क्या, लाउनै पर्छ यो।
अँ मिल्दैन है, यो लाउनै पर्यो। ल ओके, यो चाहिँ लाइफ गार्ड लगाउँदैछौँ हामी यहाँ दाईले भनेर।
अरे बाप, यो लासी उत्रिन्छ।
अरे यार टाइटानिकको ताल आयो।
खोइ तपाईँ लाउने होइन भने? अरे म त
टक्क यो बोटमा चढेर दाइसँग, दाइको र हाम्रो चाहिँ पहिलो भेट, धेरै रमाइलो।
नमस्ते, बियर चाहियो त बियर।
नमस्ते। अनि
बियर भर्खरै आएको यार। ल अब बियर होइन, हामी सबै खाएर अब यो भाइको यो हामी यो भाइ उसमा भेट्दैछौँ।
ओके
ल
अनि
एकदम रमाइलो। ए मेरो भाइले यति गर्नुभयो।
ए फेरि मैले बनाएको छु, सबैको बनाएको छु नि त यार।
मेरो भाइको आज एकदम स्पेसल।
ओ ल है ल ल जय भद्रकाली होइन के अरे तालबराई के
तालबराई तारबराई तारबराई। भयो नमस्कार। म आफै जान लागेको, यो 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 यताउति भनेपछि चाहिँ ओके ल पास भनेर ठ्याक्कै
मिल्यो कुरो। हामी चाहिँ आज दाईको स्पोन्सरमा यहाँ फेवाताल टक्क घुम्ने भन्ने सोचेर घुम्न लागेको छौँ। त्यहाँ चाहिँ तालबराई छ।
बोटमा घुमिँदैछ हालबराई नजिकै आइसक्यो।
अनि दाइकै रेस्टुरेन्ट छ होइन यहाँ।
प्रकाशलाई मैले एकचोटि यहाँ मैले भेटेको छु प्रकाशलाई। बाबु सञ्जीव, तिमीले
हजुर दाइ।
कस्तो भी बनाएर हिँडे खाने यार।
आरू हो के?
यस।
यिनीहरूको पनि एउटा चाहिँ नियम उसमा चले नि त होइन।
ल हिँड, तिमीलाई त्यो रेस्टुरेन्टमा गएर म यो सुन न, तिमीलाई म भन्छु यो ठाउँमा सन्दीप तडिन्छु, रेस्टुरेन्टमा बस्दैन कि म खाएपछि।
ठिक छ हजुर।
ल म त यो ठाउँको साउ भन्न मिल्दैन।
सर
साउ नै हो यहाँ तपाईँ।
हो साउ हो होइन? कहाँ साउ हो त्यहाँ?
साउको नि साउ
तपाईँ साउ नभए अनि यसरी यहाँ टिकट नगरिकन अनि आउनु भएको त।
हेर्नु त कत्रो कत्रो पार है, त्यत्रो पार लानु पर्ने। राम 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 राम।
यहाँ अहिले समिति अनि गाह्रो छ।
है।
दाइ यति पार लाउनु मान्छेको छ नि, हुन्छ नि कि त्यहाँ हुन्छ नि त। के अरे चितवनमा एउटा बोट चढ्यो भने पर पर्सन 500 छ है।
ओके, गएको कहाँ चितवनमा त्यो ए
तिमी गएको छैन बेटा? त्यो चितवनमा त्यो बोट चढेको के त्यो तिम्रो पर पर्सन 500।
बुवाले चलाउनु पऱ्यो कि हामी चलाउने होइन।
हो, ए भोलिबाट जाउँ त एकछिन।